हेलो नमस्ते सबैजनालाई। मैले चाहिँ आज खोकीको औषधि बनाउन लागेको। 7वटा लङ, यस्तो फुल भएको लङ लिनुहोस् है। हजुरहरूले पनि त्यस्तै खोकी लागेर सन्चै भएन भने चाहिँ यो उपाय गर्नुहोला। मैले यति राखेर भुट्ने, भुटेर अनि म पिस्छु, यसलाई धुलो बनाउँछु। त्यसपछि थोरै पानीमा भेली हालेर पकाएर यो पनि पकाएर खाने एकदम सन्चो हुँदो रहेछ। मलाई खोक्दा भुटिसक्यो, भुटेपछि यस्तो भयो। अब म यसलाई पिस्छु। यतिको धुलो बनाएँ। यो धुलोलाई पानीमा पकाउने। हामीले मिक्सचर छ भनेर 24 घन्टा मिक्सचरै युज गर्नुपर्छ भन्ने छैन। हामीले घरिघरि हातलाई एक्सर्साइज पनि हुन्छ, सिलौटो पिस्ने। एक कप पानीमा यति भेली हालेर पकाउने, मजाले पकाउने, 5 मिनट पकाउनु पर्छ यो। सुकमेल, इलायची, दालचिनीको अनि मरिचको धुलो यति छ। अनि अब अदुवा कुटेर अदुवा पनि राखेँ मैले। हेर्नु यसरी पाक्दैछ। ए यसको कुरा डाक्टरको औषधि खाएपछि सन्चो हुन्छ भन्ने नसोच्नु होला। यो बनाएर खानु, खोकी लाएर त्यस्तै हुनु हैरान भयो भने औषधि खाएर पनि सन्चो नभएदेखि यो बनाएर खानु। भनिहाले फेरि यसले कति पानी पकाएर कति बनाई भन्ने जिज्ञासा पनि होला भनेर फेरि भिडियो लिएर उपस्थित भइसके। हेर्नु के गर्नु, यति दुःखले भिडियो बनाउनु परेछ। एउटा हातले काम गर्न परेछ, एउटा हातले मोबाइल चलाउनु।